दुई चार वर्ष पर्खन आमा एउटा सानो घर बनाउनु छ। दुई चार वर्ष पर्खन आमा एउटा सानो घर बनाउनु छ। गरिब भई टाढिएका नाताहरू, गरिब भई टाढिएका नाताहरू पैसासँग नाता किन्नु पर्नेछ। दुई चार वर्ष पर्खन आमा एउटा सानो घर बनाउनु छ। एक छाक चामल माग्दा ठुला कुरा गर्ने छिमेकीहरू, एक छाक चामल माग्दा ठुला कुरा गर्ने छिमेकीहरू, पैसा कमाई टन्न मैले पनि तिनीहरूको मुखमा चामल हान्नु छ। दुई चार वर्ष पर्खन आमा एउटा सानो घर बनाउनु छ। तिम्रो च्यातिएको कपडा सिलाउला, तिम्रो च्यातिएको कपडा सिलाउला गहना लाउली आमा, तिम्रो च्यातिएको कपडा सिलाउला गहना लाउली आमा, घृणा तिरस्कार गर्नेहरूप्रति पैसा कमाई टन्न देखाउनु छ आमा। दुई चार वर्ष पर्खन आमा एउटा सानो घर बनाउनु छ। गरिब भई टाढिएका नाताहरू, गरिब भई टाढिएका नाताहरू अनि औकात देखाई आफन्तीहरू, गरिब भई टाढिएका नाताहरू अनि औकात देखाई आफन्तीहरूले ती सबै नाताहरू साउ ब्याज गरी पैसा हाली किन्नु पर्नेछ। दुई चार वर्ष पर्खन आमा एउटा सानो घर बनाउनु छ। हड्डी चुसे पनि मासुको औकात देखाउने ती आफन्तीहरूलाई, हड्डी चुसे पनि मासुको औकात देखाउने ती आफन्तीहरूलाई पैसा कमाई, पैसा कमाई देउन आमा असली औकात देखाउनु छ। दुई चार वर्ष पर्खन आमा एउटा सानो घर बनाउनु छ। आज तिमीलाई गरिब भनी घृणा गर्ने ती आफन्तीलाई, आज तिमीलाई गरिब भनी घृणा गर्ने ती आफन्तीलाई रोकन आमा दुई चार वर्ष असली औकात देखाउनु छ। दुई चार वर्ष पर्खन आमा एउटा सानो घर बनाउनु छ। गरिब भई टाढिएका आफन्तीहरूको पैसासँग नाता किन्नु पर्नेछ। म भई तपाईँहरूको साथी विष्णु भूषाल उद्धतवास, हाल बेङ्गलोरको सहरबाट, गौरीगङ्गा नगरपालिका 4 लिखमाबाट। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। मैले लेखेका गजलहरू कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। म तपाईँहरूको फेरि पनि भन्दैछु, उही विष्णु भूषाल